Dear Madam Prime Minister Sushila Karki, तपाईँ नेपालको पहिलो महिला प्रधानमन्त्री हुनुहुन्छ।
देश र जनताको नाममा शपथ लिन्छु कि प्रधानमन्त्री पदको जिम्मेवारी
भाद्र 23 र 24 गतेको 48 घण्टाभित्रको घटनाक्रमले अचम्म तरिकाले तपाईँलाई यो ठाउँमा ल्याइ पुर्याएको छ। लास्ट 10 वर्षदेखि जुन ओली, देउवा र प्रचण्डको म्युजिकल चेयर चल्दै थियो, त्यो तोडिएको छ। ठुलो बलिदान र नयाँ पुस्ता जेनजीको आन्दोलन र नेपालको इतिहासको सबैभन्दा अप्ठ्यारो परिस्थितिमध्ये एकमा तपाईँ प्रधानमन्त्री बन्नुभएको छ। एकतिर नयाँ पुस्ताको मागहरूलाई सम्बोधन गर्नुपर्नेछ, अर्कोतिर भ्रष्टाचारी विरोधी अभियानलाई पनि न्याय दिनुपर्नेछ, पुरानो दल र शक्तिहरूलाई पनि कुनै तरिकाले चुनावसम्म लानुपर्नेछ। यो बितेको हप्तामा जे जे भयो, जसरी आरोप प्रत्यारोप, कन्सपिरेसी थ्योरी, राम्रो सुझाव, जे पाए त्यही तर्क, ती सबैले एक न एक हिसाबले हामी सबैलाई थोरै कन्फ्युज चाहिँ बनाएको छ, के सही हो र के गलत हो भन्नेमा। जे उद्देश्यले यो आन्दोलन सुरु भएको थियो त्यसतर्फ हामी बढ्दैछौँ या छैन, त्यो चाहिँ प्रश्न सुरु गर्ने बेला भएको हो। हो, 6 महिनापछि चुनाव भनेर घोषणा भएको छ, तर होस नपुर्याउने हो भने हामी फेरि आन्दोलन अगाडिको अवस्थामा मात्र होइन, त्योभन्दा डरलाग्दो अवस्थामा पुग्न सक्छौँ। देश फेरि एकचोटि मुठभेडको अवस्थामा पुग्नु हुँदैन। हामी योभन्दा धेरै ड्यामेज लिन सक्दैनौँ। त्यसैले एउटा सामान्य नागरिकको हिसाबले म र मेरो टिम तपाईँ म्याडम प्राइम मिनिस्टरलाई केही कुरा भन्नुपर्ने छ र तपाईँलाई मात्र होइन, हामीलाई रेगुलरली हेर्ने हाम्रो मेन जेनजी पुस्ताका साथीहरूलाई पनि, पुरानो र नयाँ पार्टीका साथीहरूलाई पनि। म्याडम प्राइम मिनिस्टर, बधाई छ, तर काम त बल्ल सुरु हुँदैछ। हुन त तपाईँले अगाडि नै भनिसक्नु भएको छ, यो सरकारको काम भनेको चुनाव गराउने हो, यही पोजिसनमा बसिराख्ने होइन।
म त निर्वाचन गराउने सम्मको मेरो म्यान्डेट त त्यो मात्रै हो। त्यसपछि सुशासनको कुरा र अलिकति भ्रष्टाचारको हेर्ने।
र 6 महिनाभित्रमा चुनाव गर्नुपर्ने छ र त्यसमै ठुलो चुनौती पनि छ। सजिलै त यो हुनेवाला छैन। जेनजी आन्दोलनको पहिलो दिन भाद्र 23 गतेमा सरकारी पक्षबाट जुन दमन भयो, जुन हत्या भयो, यति धेरै शहीद भएका छन्, उनीहरूलाई न्याय दिनुपर्नेछ। म न्याय दिन्छु भनेर फिल्ममा भनेको जस्तो होइन, वास्तविक न्याय दिनुपर्नेछ।
तपाईहरूले अवश्य पाउनुहुन्छ न्याय, म दिन्छु न्याय।
र त्यसको सुरुवात छानबिन समितिबाट नै हो। र हामीलाई यो पनि थाहा छ कि नेपालमा धेरैवटा केसमा छानबिन समिति बन्छ, त्यसले छानबिन पनि गर्छ, रिपोर्ट पनि बनाउँछ, तर एक्सन लिनुपर्ने ठाउँमा केही पनि हुँदैन। तर यो पालि त्यो हुनु हुँदैन, किनकि भाद्र 23 गते आन्दोलनको पहिलो दिन जे भयो, जतिजना मान्छे मारिएका छन्, त्यो कुनै सानो घटना होइन अथवा नेपालको लागि कुनै सामान्य घटना पनि होइन। भविष्यको दिनमा यस्तो नहोस्, फेरि कोही शासकले यस्तो कदम नचालोस् भन्नको लागि पनि यसको उचित छानबिन हुन आवश्यक छ। त्यस्तै भाद्र 24 गते जस्तो घटना भयो, आगजनी, तोडफोड र जुन ध्वस्त पार्ने काम भएको छ, चाहे त्यो सरकारी सम्पत्ति होस् अथवा प्राइभेट सम्पत्ति, त्यसको पनि छानबिन हुनैपर्छ। हो, घुसपैठ भएको छ। कतिवटा क्लिपमा त पुराना पार्टीका मान्छेहरू आफै गएर पनि यस्तो फटा काम गरिरहेका छन्। कतिजना जेनजी पुस्ताका साथीहरू पनि उग्र भएर, एग्रेसिभ भएर यस्तो गरिरहेका थिए। त्यो दिन रिसको माहौल थियो, चित्त नबुझेको थियो, साथीको हत्या गरिएको पीडा पनि थियो, तर त्यसको आडमा जे जे भयो त्यो कुरालाई केही हदसम्म बुझ्न सकिन्छ, जस्टिफाई गर्न सकिँदैन। भाद्र 23 र 24 को घटना जोडिएको भए पनि यो दुईवटा घटनालाई एउटै भनेर हेर्नु हुँदैन। दुवैको फरक फरक तरिकाले छानबिन हुनुपर्छ। दसौँ हजार व्यक्ति त्यो दिन रोडमा थिए, तोडफोड गर्दै थिए। अब के सबैलाई जेल हाल्ने? अब के सबैको भविष्य समाप्त पार्ने? अवस्था अलि गम्भीर र फरक पनि छ। म कानुनको विद्यार्थी नभए पनि देशभरि जे जे घटना भएका छन् ती सबै एकै किसिमका घटना छैनन्। त्यसैले घटनाको प्रकार हेरेर कसले के गरेको हो सुरुमा त त्यो छुट्याउनु पर्यो। यसरी छुट्याइसकेपछि यदि सानो अफेन्स छ अथवा केही तरिकाले मिलाउन मिल्छ भने क्रिएटिभ पनिसमेन्ट पनि सायद दिन मिल्छ होला। तिमीहरूले भत्काएको हो, तिमीहरू नै बनाऊ भनेर कम्युनिटी सर्भिस भनेर पनिसमेन्ट पनि दिन सकिन्छ होला। गम्भीर क्रिमिनल अफेन्स, मान्छे नै मार्न खोज्नेलाई फरक खालको कानुन पनि लाग्नुपर्छ होला। त्यसैले सुरुमा एक्ज्याक्टली घटना कसरी घटेको हो, त्यसमा कसको हात छ, कसरी भएको हो, त्यो सबै ठाउँमा छुट्याउनु पर्ने हुन्छ। त्यस्तै आन्दोलनको मुख्य एजेन्डा त भ्रष्टाचार रोक्नु थियो, त्यसैले त्यो मुद्दा पनि छुटाउन मिलेन। यो आन्दोलन एउटा सरकार विरुद्ध, केपी ओली विरुद्ध मात्र थिएन, सिस्टममा जुन भ्रष्टाचार हुँदै थियो त्यसको विरुद्ध थियो।
र यो त माथिल्लो तहका नेताले मात्र गरेका होइनन्, यसमा कर्मचारीहरू पनि मिसिएका छन्, मौकाको फाइदा उठाउन कुरिरहेका जनताहरू पनि छन्। त्यसैले उनीहरूलाई त कारबाही हुनैपर्छ, उनीहरूमाथि त छानबिन हुनैपर्छ। सो that हिजोको दिनको मात्र होइन, भोलिको दिनमा फेरि कसैले यस्तै कदम नचालोस्, भोलिको दिनमा फेरि भ्रष्टाचार गर्ने बाटो नखुलोस्। हामीले साइकोलोजी अफ करप्सनवाला भिडियोमा कुरा गरेका थियौँ कि करप्सन भनेको एकजना व्यक्तिले अवसर पाउँदा गर्ने मात्र होइन, दुई चारजनालाई कारवाही गरेर अथवा कडा नियम बनाएर मात्रै पनि यो समाधान हुने होइन। भ्रष्टाचार रोक्नको लागि कल्चरबाट नै चेन्ज गर्नुपर्ने हुन्छ, कलेक्टिभ एक्सन चाहिने हुन्छ। सर्भिस दिनेले मात्र होइन, लिनेले पनि यसमा रोल खेल्छन्। त्यसैले मौका यही हो, नयाँ तरिकाले अगाडि बढ्ने चान्स पनि हो। पक्का पनि सबैजना चेन्ज हुनेवाला छैन, पक्का पनि उनीहरूले फेरि पनि मौकाको फाइदा उठाउनेवाला छन्।
ती चोरहरूलाई राज्यको तर्फबाट विभूति दिने र शहीद बनाउने काम नगर्नुहोस्। जेएनजी पार्क बनाउने कुरा छ, जेएनजी पार्क नबनाउनुहोस्।
र त्यसमा सायद एउटा सानो सोल्युसन हाम्रो हातमा छ, यो फोन। यदि सोसियल मिडियाको पोस्ट र टिकटकको रिल हेरेर हजारौँ लाखौँ रोडमा आएर सरकार ढाल्न सक्छन् भने अबको दिनमा भ्रष्टाचार गर्न खोज्नेहरूलाई यसबाट नै एक्सपोज पनि गर्न मिल्छ। त्यसैले यदि कसैले काम गर्न घुस माग्दैछ भने बनाउनुहोस् रिल, कसले मागेको हो, कति मागेको हो, किन मागेको हो, तपाईँको डकुमेन्टमा के पुगेको थिएन, आरोप मात्र होइन, प्रुफ सहित हालिदिनु सोसियल मिडियामा। हिन्दी फिल्म पीकेमा रङ नम्बर भनेको जस्तै
रङ नम्बर,
तपाईँ पनि रङ नम्बर भनेर हालिदिनुहोस् त्यस्ता रिलहरू। र साथीहरू, जेनजी प्रोटेस्टको टाइममा जसरी रिलहरू भाइरल भएका थिए, यी रिलहरूलाई फेरि एकचोटि भाइरल बनाएर सही ठाउँसम्म पुर्याउनुपर्छ। सिस्टममा सबै फटा मान्छे मात्रै छैनन्, केही राम्रा पनि छन् र फटालाई तह लाउने हो भने सिस्टम अटोमेटिकली राम्रो हुँदै आउँछ। सिस्टमिक र नीतिगत भ्रष्टाचारलाई रोक्नको लागि त पोलिसीमै फेरबदल गर्नुपर्ने हुन्छ र आजको भोलि त्यो सम्भव नहुन सक्छ, तर त्यसको सुरुवात चाहिँ गर्न मिल्यो। पुरानो भ्रष्टहरूको विरुद्धमा अनुसन्धान सुरु चाहिँ गर्नु पर्यो। अर्को ल एन्ड अर्डर मेन्टेन गरिराख्नुपर्ने छ। केही घन्टा राज्य उपस्थित नहुँदा के हुन सक्छ भनेर हामीले भदौ 24मा देखिसक्यौँ। त्यसैले यस्तो अवस्था फेरि आउनु हुँदैन। यो सबै घटनामा अलिकति कम कुरा भएको चाहिँ प्रहरीको हो, किनकि हरेकचोटिको आन्दोलनमा आन्दोलनकारीसँग भिड्ने भनेको प्रहरी नै हो र कतिचोटि यस्तो हुँदै गर्दा प्रहरी नै हाम्रो दुश्मन हो कि जस्तो पनि लाग्न सक्छ। तर उनीहरू त आफ्नो काम मात्रै गरिरहेका हुन्, उनीहरू नै हाम्रो दुश्मन होइनन्, उनीहरू नै आन्दोलनकारीका दुश्मन होइनन्। भदौ 23 गते त्यति धेरै व्यक्तिलाई गोली हान्दै गर्दा के को आधारमा हानेको हो, कसले अर्डर दिएको हो, त्यसको त छानबिन हुन्छ नै। तर त्यति भन्दै गर्दा सबै प्रहरी हाम्रा दुश्मन होइनन्, उनीहरू पनि हाम्रै समाजकै व्यक्तिहरू हुन्, उनीहरू पनि हाम्रो मान्छे नै हुन्। र यो होल घटनाक्रममा प्रहरीको मनोबल गिरेको छ, धेरैजनाको आफ्नो सामान पनि छैनन्, उनीहरूको पोस्ट नै जलेको छ। प्रहरीहरूले हाम्रो सुरक्षाको लागि जे गर्नुहुन्छ त्यसको लागि उहाँहरूलाई त हामीले धन्यवाद दिनै पर्ने हुन्छ। त्यसैले उहाँहरूको मनोबल फेरि एकचोटि उच्च पार्नुपर्नेछ, सेक्युरिटी फेरि टाइट गर्नुपर्नेछ। म्याडम प्राइम मिनिस्टर, अवस्था अप्ठ्यारो छ, सायद सबै डिसिसनहरू सही नहुन पनि सक्छन्। विगतमा बा भन्दै दाई भन्दै जुन देवत्वकरण गरिएको थियो, हिरो वर्सिपको जुन कल्चर थियो, अब त्यसमा चाहिँ हामी फर्किनु हुँदैन। आज धेरैजनाले तपाईँलाई आमा भनेर सम्बोधन गर्दैछन्, तर यसको अर्थ यो होइन कि भोलिको दिनमा तपाईँमाथि पनि प्रश्न उठ्दैन। भोलिको दिनमा केही खराब भयो, केही गलत भयो, केही गोलमाल भयो भने हामी तपाईँमाथि पनि प्रश्न उठाउनेवाला छौँ। नयाँ पुस्ताले भोलि तपाईँको विरुद्ध पनि आवाज उठाउनेवाला छ। नयाँ पुस्तालाई तपाईँमाथि ठुलो आश छ र होपफुल्ली त्यो कुरा तपाईँले डेलिभर पनि गर्नुहुन्छ। डियर जेनजी साथीहरू, तपाईँलाई नेपालको इतिहासले मात्र होइन, विश्व इतिहासले सम्झनेवाला छ कि तपाईँले देशको लागि के गर्नुभयो। देशको लागि जति साथीहरू शहीद हुनुभयो, जुन बलिदान दिनुभयो, जुन दुःख सहनुभयो, त्यो अब देशलाई राम्रो बनाएर मात्र पुरा हुन्छ। बिचमा जेनजी यस्तो जेनजी उस्तो भनेर ठुलो हेप्ने कामदेखि जिस्काउने काम समेत भयो, तर त्यसबाट तपाईँहरू निराश हुनु भएन, तपाईँहरूले एउटा सही कदम चाल्नुभयो। गत हप्ता पुरै समय जेनजी यस्तो जेनजी उस्तो, जेनजी जेनजी अनि जेनजी बाहेक अरू केही पनि कुरा भएन। तर जेनजी को हो? के जेनजी छुट्टै जिल्लाबाट आउँछन्? के जेनजी छुट्टै जात हो, छुट्टै धर्म हो? के जेनजी छुट्टै देखिन्छन्? जेनजी पुस्ता पनि यही देशकै नागरिक, हाम्रै घरमै भएका हाम्रै भाइ बहिनी, छोराछोरी, नाति नातिना होइनन् र?
के उनीहरूले जुन चेन्ज माग्दै थिए त्यो आफ्नो लागि मात्रै माग्दै थिए त? जुन सिस्टममा चेन्ज हुन्थ्यो, जुन राम्रो बन्छ, त्यो के जेनजीको लागि मात्रै हो त? यो पुस्ता देशबाट भ्रष्टाचार हटोस् भनेर अगाडि आएको होइन र? त्यसैले जेनजी पुस्ता भनेर जति धेरै कुरा भएका छन् त्यसरी छुट्याउन सायद आवश्यक थिएन। जेनजी यही देशकै नागरिक हुन्, हामी मध्ये नै हुन्। त्यसैले जेनजी भर्सेस संविधान, जेनजी भर्सेस पुरानो पार्टी, यो सबै न्यारेटिभ नै गलत छ। देश राम्रो गर्नको लागि हामी सबैजना एकै पक्षमा नै हो। देशमा यस्तो अवस्था आउँछ भनेर सायद कसैले पनि सोचेको थिएन। फ्रस्ट्रेटेड, दिक्क लागेर देशमा भ्रष्टाचार नहोस् भनेर शान्तिपूर्ण आन्दोलन गर्नको लागि नयाँ पुस्ता अगाडि आएको हो। तर जस्तो कदम पछिल्लो सरकारले चलायो, जति दमन उसले गर्यो, त्यसको कारणले नै यो आन्दोलन रोकिएन। 48 घन्टाभित्र नै देशमा पावर भ्याक्युम भयो। तर यस्तो हुँदै गर्दा साथ समर्थन दिनुको सट्टा अब त आफैले आन्दोलन गरेको होस्, त आफै समाधान दे भनेर गिज्याउने काम भयो, जिस्काउने काम भयो। परिवर्तन त ल्याइस्, तर अब सेफ ल्यान्डिङ कसरी गर्छस् भनेर धेरैवटा प्रश्न पनि सोधियो। डिस्कर्डमा डिस्कसन हुँदै गर्दा, आफूले नबुझेको कुरा राख्दै गर्दा, बुझ्न प्रयास गर्दै गर्दा पनि धेरैजनाले जेनजी पुस्तालाई जिस्काएका छन्। तर जेनजी साथीहरू, तपाईँहरू निराश नहुनुहोस्, किनकि जस्तो खालको सुझबुझ तपाईँले देखाउनु भएको छ, जस्तो खालको एकता तपाईँले देखाउनु भयो, त्यो नेपालको इतिहासले याद गर्नेछ। त्यो वास्तवमै तारिफ योग्य छ। अरू व्यक्तिहरूले खै त आफै किन लिडरसिपमा आउँदैनस्, आफै किन अगाडि बढ्दैनस् भन्दै गर्दा होइन, यो अप्ठ्यारो परिस्थितिमा यो सिस्टम बुझेको मान्छे चाहिन्छ, हामीलाई चुनावसम्म लानको लागि एक्सपिरियन्स मान्छे चाहिन्छ भनेर डिसिसन गर्न सक्नु एकदमै राम्रो डिसिसन थियो। बाँकी पुरानो पुस्ता जस्तो हामीले जितिसकेपछि सबै हामीले भनेको अनुसार हुनुपर्छ, हामी मात्र सही भनेर नयाँ पुस्ताले भनेन। चुनावपछि त नयाँ पुस्ता आउँछन् नै, तर जुन मच्युरिटी देखाएको छ त्यसको लागि नयाँ पुस्तालाई सलाम छ। आन्दोलनमा घुसपैठ भयो, यति ठुलो विनाश भयो, कन्ट्रोल गर्नै नसक्ने आन्दोलन भयो र यस्तो हुँदै गर्दा तैँले आन्दोलन किन सुरु गरिस् त भनेर आरोप पनि लाग्यो। तर त्यो आरोपलाई नसुनेर अब भत्केको छ, हामी नै बनाउँछौँ भनेर जसरी तपाईँहरू निस्किनुभयो त्यसले नै यो सबै आरोपको उत्तर दिइसकेको छ। जेनजी भत्काउन मात्र अगाडि होइन, बनाउन पनि अगाडि सर्छ भन्ने उत्तर दिइसकिएको छ। वास्तविक जेनजी ध्वस्त पार्न आएको थिएन, देशलाई खरानी बनाउन आएको थिएन। केही उग्र भए होलान्, कसैले मौकाको फाइदा पनि उठायो होला, तर मेजोरिटी जेनजी सुधार गर्नको लागि आएको थियो। नयाँमा अनुभवको कमी हुन सक्ला, तर राम्रो गर्ने आँट र इच्छा सायद अरू कसैमा छैन। पुराना पार्टीका साथीहरू, तपाईँहरूको नेताको घर जल्दै गर्दा, पार्टी कार्यालय तोडफोड हुँदै गर्दा पक्का पनि तपाईँहरूलाई राम्रो लागेको छैन। अझै जतिजनाको सम्पत्ति ध्वस्त भएको छ, सबैजना भ्रष्टाचारी पनि होइनन्। धेरैजनाले त आफ्नो इमान्दारिताका साथ, मेहनतका साथ ती काम गरेका थिए, ती घर बनाएका थिए। त्यसैले भदौ 24 मा जस्तो खालको घटना भए ती घटनालाई कुनै पनि तरिकाले जस्टिफाई गर्न मिल्दैन। धेरैजनाको लागि यो अनफेयर भएकै हो। पुरानो पार्टीका व्यक्तिहरूलाई ठिक्क पर्यो भनेर जिस्काउने व्यक्तिहरू पनि छन्, तर त्यसबाट तपाईँहरू निराश नहुनुहोस्, किनकि सबै पार्टीका व्यक्ति खराब छन् भन्ने पनि होइनन्। पुरानो र नयाँ पार्टीका धेरैजनालाई म व्यक्तिगत रूपमा चिन्छु र उहाँहरू पनि भ्रष्टाचारको पक्षमा हुनुहुन्न। उहाँहरू आफैले पनि सकि नसकी पार्टीभित्रै यसको विरुद्ध आवाज उठाउनु भएको पनि छ। कतिजनाले काम गर्न पाएनन् अथवा माथिल्लो तहको नेतालाई च्यालेन्ज गर्न सकेनन्। त्यसैले यो आन्दोलन पछिको घटनाक्रम तपाईँहरूको लागि पनि मौका हो। तोडफोड र हिंसा गर्नेहरूलाई ढिलो चाँडो कारबाही त हुन्छ नै, तर के अब फेरि यसको रिसमा लडिराख्ने हो कि यसलाई अरू कुनै कन्क्लुजनतर्फ लग्ने हो? पार्टीको नेतृत्वबाट गल्ती भएको छ। सीमित व्यक्तिले गर्दा दशकौँ लगाएर बनाएको पार्टी, चुनावमा जनताले त्यति आश देखाएर जिताएर पठाएको पार्टी आज यस्तो अवस्थामा आइपुगेको छ। नेता र पार्टी कार्यालयमा अट्याक हुँदै गर्दा कोही पनि जनता बाहिर बचाउन किन आएन? के यो समाजमा राम्रा व्यक्तिहरू छैनन् र? हामी आफैले कतिवटा क्लिपहरू देखेका छौँ जहाँ प्राइभेट प्रपर्टी तोडफोड हुँदै गर्दा स्थानीयहरू आएर त्यसलाई बचाएका छन्, आफ्नो ज्यानको बाजी लगाएर त्यो प्रपर्टीलाई जोगाएका छन्। तर नेताको घर र पार्टी कार्यालय तोडफोड हुँदै गर्दा, आगजनी हुँदै गर्दा कोही पनि जोगाउन किन आएनन्? किन होला त? एउटा त डर पनि होला, तर इस्ट्याब्लिसमेन्ट विरुद्ध, पुरानो पार्टीहरू विरुद्ध जुन किसिमको नकारात्मकता थियो, जुन किसिमको रिस थियो, त्यसले गर्दा पनि मान्छेहरू जोगाउन आएनन्, मान्छेहरू बचाउन आएनन्। त्यसैले पुराना पार्टीका साथीहरूले एकचोटि सेल्फ रिफ्लेक्सन गर्ने बेला चाहिँ भएकै हो, हामी कहाँ चुक्यौँ भनेर। यो घटना अगाडि शीर्ष नेताहरूको जस्तो खालको घमण्ड थियो, दुई चारजना कराउने हो, अन्तिममा जित्ने त हामी नै हो, हामी बाहेक अरू अप्सन नै के छ र भन्दै गर्दा घटेको घटना यो हो। र यो सबै कुराको जरा त्यही घमण्डमा छ। 30-40 वर्ष लिडरसिपमा भएर पनि अब म पछाडि हट्छु, मेन्टरको रूपमा बस्छु, नयाँलाई लिड गर्न दिन्छु भन्नुको सट्टा म नै लिडरसिप लिइराख्छु, म नै नमरुन्जेल कुर्सी छोड्दिनँ भन्नु, यो त सही स्टेप नै भएन। केपी ओली आफैले आन्दोलन अगाडि विधान नै चेन्ज गराएर उमेरको हद हटाएका थिए, फेरि उनी नै टपमा बसिराख्न चाहेका थिए। यसो विचार गर्नुहोस् त, यदि यस्तो कुनै आन्दोलन नभएको भए र हामी 84मा चुनावमा गएको भए ठुलै केही परिवर्तन नभएको केसमा फेरि पनि हामी ओली प्रचण्ड देउवाकै म्युजिकल चेयरमा पुग्नेवाला थियौँ। त्यसैले पुराना पार्टीका साथीहरूले यसलाई अवसरको रूपमा लिन पनि मिल्यो। एकचोटि फेरि रिस्ट्रक्चर गरेर नयाँ लिडरसिपमा जाने मौकाको रूपमा लिन मिल्यो। पुरानो गल्तीहरू कहाँ भएका थिए, त्यसलाई कसरी सच्याउने र फेरि जनतामा कसरी जाने त्यसको प्लानिङ गर्न मिल्यो। र नेपाली जनता यति राम्रा छन्, यति असल छन् कि म सुध्रेर आएँ भन्यो भने सजिलै माफ पनि दिन सक्छन्। तर होइन, हामी त पुरानै तरिकाले जाने हो, पुरानै लिडरसिपमा जाने हो, हामी बाहेक अरू कुनै अप्सन छैन भन्यो भने सायद यो नै अन्त्यको सुरुवात हुनसक्छ। हामीले धेरै अगाडिबाट भन्दै आएका हौँ, यो सिस्टमलाई, यो संविधानलाई कसैबाट खतरा छ भने अहिलेकै शीर्ष नेताहरूबाट हो। त्यसैले नेपालमा राजनीति कसरी हुन्छ त्यसमा ठुलो इभोल्युसन गर्ने बेला भएको हो। हामी कसरी अगाडि बढ्छौँ त्यसले नै देशलाई कहाँ लान्छ त्यो डिसाइड गर्नेवाला छ। जब सिस्टम नै करप्ट हुन्छ त्यसको कि त मान्छेले फाइदा उठाउँछन् या त बाध्यताले त्यसमा साथ दिन्छन्। र नेपालको बिजनेस कम्युनिटीको अवस्था पनि यस्तै हो। कतिजना मौकाको फाइदा उठाएर भ्रष्ट बनेका छन् भने कतिजना नचाहँदा नचाहँदै पनि बिजनेसकै लागि भनेर भ्रष्ट हुनु परेको छ। त्यसैले बिजनेस कम्युनिटीमा सबै शुद्ध छैनन्, सबै शुद्ध भन्न खोजेको पनि होइन, तर यसकै आधारमा, शङ्का गरेकै आधारमा सबै बिजनेस फटाहो भन्न मिल्दैन, सबै बिजनेस भ्रष्टाचारीहरूले गरेको हो भन्न मिल्दैन। किनकि अब एक किसिमको प्याटर्न देखिँदैछ, जुनसुकै घटना भए पनि सबैभन्दा पहिलो अट्याक बिजनेस कम्युनिटीमाथि, र यो प्याटर्न कुनै पनि हालतमा अगाडि बढ्न दिनु हुँदैन। भाटभटेनी जल्दै गर्दा त्यसले त्यसको मालिकलाई मात्र असर गर्दैन, त्यहाँ काम गर्ने हजारौँ तपाईँ म जस्तो नेपालीलाई नै असर गर्ने हो। हामीले ठुलो आलिसान होटलहरू देख्दै गर्दा ए भ्रष्टाचारीहरूले बनाएको हो भनेर भन्न मिल्दैन। कतिजनाले त जीवनभरिको परिश्रम राखेर लोन लिएर त्यो बनाइराखेका हुन्छन्। यदि कोही भ्रष्ट छ, कसैले कानुन मिचेको छ भने उसलाई सिस्टमबाट नै पनिसमेन्ट दिने बनाउनु पर्यो। तर शङ्काकै भरमा हरेक आन्दोलनमा बिजनेस कम्युनिटीलाई अट्याक गर्ने हो भने यो देशको इकोनोमी पार लाग्नेवाला छैन। कि चाहिँ भनिदिनु पर्यो कि नेपालमा प्राइभेट बिजनेस नै नगर, बिजनेस कम्युनिटी नै नराख, सबै थोक सरकारले गर्छ, तिमी चुप्प लागेर जागिर मात्रै खाऊ। नभए यस्तो कदमहरू रोकिनुपर्छ। धनीहरू हाम्रो डिफल्ट दुश्मन होइनन्, उनीहरूको कारणले देश फसेको अथवा खराब भएको होइन। हामी मध्ये आफै कतिजना बिजनेस रन गर्दैछौँ अथवा बिजनेस खोल्ने सोच्दैछौँ, भोलिको दिनमा यस्तै घटना हामीसँग घट्यो भने हामी के भन्छौँ? त्यसैले अलरेडी हाम्रो इकोनोमीलाई ठुलो असर पर्नेवाला छ र यस्तो बेलामा हामी सबै एक ठाउँमा आएनौँ, बिजनेस कम्युनिटी, सरकार र जनता एक ठाउँमा आएन भने हामी यो अप्ठ्यारो परिस्थितिबाट बाहिर निस्कन सक्नेवाला छैनौँ। गत हप्ता के भयो, कसरी भयो, यसको समाधान के हुन्छ, त्यो सबै त हामी कुरा गर्दै गरौँला, तर नेपाल भविष्यको दिनमा फेरि यस्तो अवस्थाबाट जानु हुँदैन। नेताहरू भ्रष्ट हुँदैछन्, सिस्टम राम्रो भएन भनेर जेनजी पुस्ताले मात्र भनेको होइन, हामी सबैले नै भनेको हो। यदि हामीले बेलैमा पुरानो नेता र कर्मचारीहरूलाई ठिक ठाउँमा ल्याउन सकेको भए, उनीहरूलाई जवाफदेही बनाउन सकेको भए, आफ्नोलाई च्यापेर भोलिको दिनमा फाइदा हुन्छ भनेर चुप लागेर नबसेको भए आज हामीले यति धेरै ज्यान गुमाउनु पर्थेन, देश यस्तो अवस्थामा पुग्थेन। देश खरानी ती आगो लगाउनेले बनाए र सत्य के हो भन्दा यो ठाउँसम्म ल्याउनको लागि ठुलो नेताको मात्र होइन, तपाईँ हाम्रो पनि दोष छ। त्यसैले अब हामीसँग दुईवटा अप्सन छ, एक अर्कालाई दोष लगाएर बस्ने, देशलाई अझै अप्ठ्यारो र डरलाग्दो अवस्थामा फाल्ने वा हामी सबै एक ठाउँमा आउने, आफ्नो कमजोरीहरूलाई स्वीकार्ने, त्यसलाई सुधार गर्ने र नयाँ तरिकाले चुनावमा जाने र यो जस्तो खालको अप्ठ्यारो परिस्थिति बनेको छ त्यसबाट यो सुनौलो मौकाको फाइदा पनि उठाउने। किनकि जेनजी पुस्ता आफ्नो लागि मात्रै राम्रो होस् भनेर आएको थिएन, सबैको लागि राम्रो होस् भनेर आएको थियो, देशको लागि राम्रो होस् भनेर आएको थियो। र this is the moment, यो यही समय हो जहाँ हामी सबै एक ठाउँमा आउनुपर्छ। अन्तरिम सरकार, पुराना पार्टीहरू, नयाँ पार्टीहरू, जनता, विभिन्न जेनेरेसन, हामी सबै एक ठाउँमा आएर असल तरिकाले चुनावमा गयौँ, राम्रो म्यान्डेट ल्यायौँ र देशलाई सही ठाउँमा ल्यायौँ भने यो अप्ठ्यारो परिस्थिति हाम्रो लागि गोल्डन चान्स बन्न सक्छ। यो सबैको बारेमा तपाईँ के भन्नुहुन्छ हामीलाई पक्का पनि कमेन्ट सेक्सनमा भन्नुहोला। आजको लागि यति नै। Thank you so much for watching. I'm Dipesh and this is the Nepali Comment.